हेलो एभ्रिवान, ह्याप्पी असार 15 सबैजनालाई। हजुर कतिजनाले त खाइसक्नु भयो होला, हाम्रोमा चाहिँ भर्खर सुरु हुँदैछ होइन। अनि असार 15 कतिको रमाइलो भइरहेछ हजुरतिर? हाम्रोतिर त पानी पर्ला पर्ला जस्तो भइसकेको छ होइन। असारे 15 दही चिउरा खाने भन्ने एउटा गीतै छ नि होइन। अनि मलाई चाहिँ त्यति दही मन पर्दैन थियो, तर आज चाहिँ दही मन पर्नेहरूको चाहिँ दिन आएको छ है फेरि असार 15 दही खाने दिन। अनि आज चाहिँ हामी अब दही चिउरा खाएर हाम्रो अफिस पनि जानुपर्ने हुन्छ। अनि उता ट्विन्स अफिस जानेछौँ आज चाहिँ हामी होइन। ट्विन्स अफिस, ट्विन्स हाउसलाई भेट्नलाई, ट्विन्स कपाललाई भेट्नलाई, मैले चाहिँ ट्विन्स हाउस भनेको छु होइन, ट्विन्स कपाललाई भेट्नलाई जाँदैछौँ हामी। अब उता पनि अब दिदीहरू अफिसमै हुनुहुन्छ, अब दिदीहरूको कतिको बिजनेस चलिरहेको छ त्यो पनि हेर्न जानेछौँ। अनि हजुरहरूलाई पनि देखाउनेछौँ हामी गएर के के गर्छौँ भनेर होइन। आज त असार 15, अब दिदीहरूले नि हामीलाई यसो दही चिउरा बनाइरहनु भएको छ कि तर दिदीहरूलाई थाहा छ हामीलाई चाहिँ दही मन पर्दैन भनेर, त्यही पनि होइन। अब असार 15मा त के के खाइन्छ र? अचार खाइन्छ होला, के अरे चिउरा दही खाइन्छ होला, अरू के खाइन्छ होला, आलु फ्राईहरू खाइन्छ होला, मासुहरू खाइन्छ होला होइन, त्यही होला। म चाहिँ दही चिउरा होइन, म चाहिँ यसो अमिलो पिरोतिरै जान्छु त्यही हो। अनि फेरि पनि तपाईँहरूलाई असार 15को ह्याप्पी असार 15को शुभकामना होइन, ह्याप्पी असार 15को शुभकामना भनेछु, ह्याप्पी असार 15 होइन सबैजनालाई। अनि अब चाहिँ म चाहिँ रेडी हुँदै थिएँ, अनि ठ्याक्कै भिडियो आज त असार 15 पो हो त है भनेर बिर्सेछु के, अनि त्यही भएर भिडियो स्टार्ट गरिहालेको। अब चाहिँ म रेडी हुन्छु, अनि त्यसपछि खानासाना खाएर अनि अफिस जान्छु है त।
सो गाइज, हामी चाहिँ हिँडिरहेछौँ होइन, दही चिउरा पनि खायौँ।
आज चाहिँ हामी ट्विन्स दिदी भेनाजुहरूलाई दही चिउरा खुवाउन रहेछौँ। दही चिउरा बोकेर जाँदैछौँ ट्विन्स हाउस है।
हामीले चाहिँ जुजु झाउ बोकेर जाँदैछौँ, जुजु धौ भन्छ होला होइन नेवारहरू, नेवार भाषामा धौ होइन, त्यो बोकेर जाँदैछौँ।
धौ धौ।
अनि त्यसपछि त्यहाँ चाहिँ सानो त्यो भुन्टोहरूको चाहिँ एकदमै फेभरेट दही हो होइन। अनि त्यो भएको भएर हामी चाहिँ टन्न खायौँ हामीले पनि दही चिउरा होइन। उहाँले चाहिँ खानुहुन्न दही, मैले चाहिँ खाएँ आज थोरै दही चिउरा। अब चाहिँ हामी ट्विन्स हाउस जान्छौँ, अनि ट्विन्स हाउस गएर फुच्चा फुच्ची सानो सानो भान्जा भान्जिनी होइन सँग खेल्छौँ अनि खुवाउँछौँ पनि। दही होइन त फेभरेट होइन त दुइटा फुच्चीको
सबैको दही फेभरेट हो होइन। अब दहीसँग खानालाई अरू के के चाहिन्छ हौ?
दहीसँग खान चिउरा, त्यही हो।
दही चिउरा अब सबजना खाने भयो, मलाई खाने
दही चिउरा आँप अनि केराहरू राखेर खान्छन् होइन। अनि हामी चाहिँ आज त्यही भएर ट्विन्स हाउस जानु।
खासमा आज हामी अफिसमा गएर सरप्राइज तरिकाले दही चिउरा पार्टी गरौँ भनेको, दिदीहरू चाहिँ भ्याउनु हुन्न अरे, भेनाजुहरू बाहिर निस्किनु भयो अरे, अफिस नआउनु भन्नुभयो होइन। अनि त्यही भएर चाहिँ अब हामी ट्विन्स हाउसै जान्छौँ सिधै।
अब हामी ट्विन्स हाउस गएर अनि त्यसपछि हामी सबजना बसेर दही चिउरा खान्छौँ, रमाइलो गर्छौँ, फुच्चा फुच्चीसँग खेल्छौँ होइन है त। हामी चाहिँ बाटोमा छौँ, अहिले चाहिँ दरबारमार्गमा आइपुगेका छौँ हामी चाहिँ। अब यो दरबारमार्ग हुँदै हुँदै जानुपर्छ टक्क लाएर। मलाई चाहिँ यो भित्र छिर्न मन लागेको थियो, यो के भन्छ यसलाई, महल, के महल भन्छ नि यसलाई होइन, म्युजियम, यो के म्युजियम भन्छ गाइस यो म्युजियमलाई है।
म्युजियम होला
मलाई जानु मन लागिरहेको थियो, अब कहिले भ्याउने कहिले भ्याउने, अब फुर्सदै छैन, यो मान्छेले मलाई घुमाउन पनि लग्दैन गाइस, के गर्नु, यता र उता हिँडा हिँडै खायो हिँड्यो खायो हिँड्यो मान्छे आज खाने साथै दही चिउरा खान पाएको छैन, अलिकति आरामले मजाले पचाउँ भनेर नपचाइकन हिँड्न पाइरहनु परिरहेको छ। त्यही हो, अब हामी ट्विन्स हाउस गएर तपाईँहरूसँग भेट्छौँ है त।
गाइज। अब चाहिँ हामी जान्छौँ होइन, आँप पनि भइहाल्यो।
हामी चाहिँ अब पुग्न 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 लाग्यौँ है। 1 किलो आँप बोकेर, ए 1.5 किलो आँप बोकेर फेरि गाइस, कहाँ 1 किलो हो र 1.5 किलो नि गाइस, के गर्नु। मेकअपको सामान हेर्नु त यहाँ यस्तो मेकअप किनेर सकिँदैन आफ्नो, यहाँ यसरी मास्क लगाएर हिँड्नुपर्छ। यो मेकअप 2 दिनसम्म पुऱ्याउनुपर्छ मैले। यो मेकअप चाहिँ मैले 2 2 दिनसम्म पुऱ्याउनुपर्छ गाइज, आज मात्र होइन नि फेरि 2 दिनसम्म। अब आज भयो मास्क लाएर टक्क होइन धुलो नछिर्ने गरेर राख्नुपर्छ है। अनि त्यसपछि भोलि पनि यही मेकअपमा हिँड्नुपर्छ। अब कति महँगो छ प्रडक्ट, एउटै प्रडक्ट एउटै मोइस्चराइजरको पर्छ 1500 2000 हेर्नु होइन। अब डुप्लिकेट लाउँ भने स्किनमा इरिटेट हुन्छ अनि पिम्पलहरू आउन थालिहाल्छ, त्यही भएर अलिकति महँगो लाग्यो। एकचोटि मेकअप गर्छु 2 दिनसम्म हिँड्छु यही मेकअपमा है। कस्तो गाह्रो छ मलाई हेर्नु त, आमा के गर्ने होला म, मेरो कति बिजोग छ नि। यो मान्छेले मलाई 1 रुपियाँ पनि पैसा दिँदैन है, मेरै पैसा चलाइदिन्छ, आफू यहाँ भुक्का टुरिस्ट भएर यसरी हिँड्नु पर्ला। हेर मेरो हुलिया, गाह्रो छ हौ मलाई, ढोका लाएर चाहिँ
ढोका खोल्ने स्टाइल छ नि त्यो, चेप्राबाट हाच्छ।
ल गाइस, सोनिया खुसी देख्नुहुन्छ, तर के भन्नु सोनियाको खुसी पछाडिको पीडा कसले कसैले देख्दैन। म ट्विन्स हाउस पनि आइसकेँ, मलाई आयो के गर्नु। अब तपाईँहरूले डेली मेकअप गरेर हिँड्छ सोनियाले भन्छ कि, अनि यही मेकअप दुईचोटि 2 दिनसम्मलाई पुऱ्याउनुपर्छ।
दुःखको कहानी सुनाउँदा सुनाउँदा यहाँ ट्विन्स हाउस आइसक्यो।
अनि 2 दिनसम्म पुऱ्याउनुपर्छ, तपाईँहरूलाई पो थाहा छैन त। अनि आमा कति गाह्रो छ मलाई भगवान्।
म अबला नारीलाई कति गाह्रो छ।
म अनि तपाईँहरूलाई थाहा छैन हौ मलाई कति दुःख छ गाइज। यो गाजर मेटिन्छ कि भनेर यसो विचार गर्दै हिँड्नुपर्छ, भोलिसम्म पुऱ्याउनुपर्छ होइन। आयो
सो गाइज, हामी चाहिँ ट्विन्स हाउस आइपुग्यौँ। त्यहाँ देख्न सक्नुहुन्छ अब दुईजनाको कुरो मिलिहाल्छ, यतातिर ल्याप्पै,
हामी दुईजनाको चाहिँ कुरो है। यो चाहिँ चस्मा चाहिँ उसमा राखिदिनु त मेरो।
यता दुईजनाको कुरा ल्याप्पै, हामी दुईजनाको कुरा ट्याप्पै। औ मेरो भान्जा पनि छ नि त है, मेरो पुपुली माया है।
No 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 no.
सबैलाई एक एकवटा भाग पुग्छ यहाँ होइन मायालु, कान्छी मायालु।
ए के भयो? ए बच्चा,
यता चाहिँ बसौँ होला गाइज होइन, भिडियो क्वालिटी अलिक धोरो आयो त्यता चाहिँ। सो हाम्रो दियान्स बेटा तिमी के खान्छौ भन त? दहीले दियान्सलाई हेरे हेरे, दियान्सले दहीलाई हेरे हेरे, तर हालेर कसैले दिँदैन है। क्लक क्लक क्लक।
म त एउटै लुगा लाएर आउँछु हौ, बरु चिन्छ जस्तो छ।
आज चार्ज फुल गरेर ल्याएको छु होइन, दियान्सलाई क्लक देखाउनको लागि चाहिँ मैले फुल चार्ज बनाएर ल्याएको छु। खोइ तिम्रो मम्मी बाबा छैन नि त। सो हामी चाहिँ यहाँ ल यता एउटा भान्जी खेलाउँदै, यता एउटा भान्जा खेलाउँदै होइन,
मुसी मुसी हाँचे मुसी मुसी हाँचे मुसी मुसी हाँचे।
मुसा मुसीहरू। आज चाहिँ फेरि कायन्स रहेन चाहिँ, आज चाहिँ अलिक चाँडो आइपुगेछ, नत्र हाम्रो कायन्स दाईसँग पनि भेट हुन्थ्यो। कायन्स दाई कहाँ हुनुहुन्छ? दियान्स भाइ?
गफ गरेको हेर्नु है।
के छिटो छिटो कसले के गर्यो, के भन्यो?
मम्मीले खेलाएन, बोकेन तिमीलाई मम्मीले कि बाबाले बोकेन कि दादाले दियो मुर्याएर दाँत झर्ने गरी?
हो पा गर्यो, कसैले बोकेन हो, भुइँमा राख्यो अनि भुइँमा राखेको।
ऊ बोल्न खोज्दैन के कम्प्लेन के भन भन भन, कसले के गर्यो छिटो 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 भन्ने, कसले कसैले बोकेर घुमाएन खेलाएन?
के भयो? कान्छी त हेरा हेरै भयो त। दादाले हो, दादाले हो।
मुसी गोल्यो अनि मेरो मुसीलाई, आमा मेरो मुसीलाई अट्ट गोलेर हान्छु।
हाम्रो दियान्स भाइलाई चाहिँ फेरि केही चाहिँदैन, मामा भए पुग्छ। क्लक क्लक भने बसेको छ होइन। यहाँ के गरिरहेको छ हाम्रो दिलु?
पागल्यो मेरो मुसीलाई पागल्यो, मुसीलाई पागल्यो हो, मुसीलाई पागल्यो।
दिलु भाइ चाहिँ मस्तले मामा काखमा बसे पुग्छ, फेरि केही गर्छ केही चाहिँदैन, केही कोसेली पनि चाहिँदैन। यता मुसीलाई फेरि माइजू आइपुग्ने लु कुरा लगाइरहेछ यहाँ चाहिँ।
पागल्यो पागल्यो हो, पागल्यो।
सो यहाँ चाहिँ आज चाहिँ दही चिउरा खाने दिन भनेर थाहा थियो कि थिएन हौ तपाईँहरूलाई? सुनसान देख्छु त।
ए थाहा थियो, खै बिर्सेँ क्या हो।
अनि हामी चाहिँ आज दिदीहरू फेरि बच्चा बच्ची खेलाउँदा खेलाउँदा दही चिउरा खानु भ्याउनु भएन होला भनेर चाहिँ दही चिउरा खुवाउन आएको हामी चाहिँ होइन। अफिसमै खाउँला भनेको, तर तपाईँहरू नआउने भनेर चाहिँ हामी घरमै आइपुग्यौँ। होम सर्भिस।
अफिसमा जाने होइन, दिपकहरूको मिटिङ
के को मिटिङ?
ए उसको। ल अनि घरमै पार्टी हान्यौँ न त दही चिउरा भनेर। मलाई चाहिँ दही चिउरा चल्दैन, मेरो लागि आँप पनि छ है। अनि मेरो भान्जो के खान्छ? ओ भान्जो
के खान्छ सानो? दही खान्छु?
त्यो त बन्दै हुँदैन क्या।
दही खान्छौ भाइ?
दही त आफै बन्द हुन्छ त्यो।
दही चिउरा टक्क लाएर।
दही खान्छ।
चिउरा छ कि छैन?
छ।
मलाई नि पानी देऊ ल। काइन्स नहुँदा त घरै शून्य हुँदो रहेछ हौ, केही नभए जस्तो। दियांश भाइ ज्ञानी भाइ कराउँदैन रिसाउँदैन, त्यही भएर।
त्यो आफ्नै स्कुल खेलेर बस्यो। दाजुभाइ हुँदा मात्रै हो कि झगडा गर्ने एक्लै भयो
त्यो ढाडमा के हो त्यो जुगा जस्तो ढाडमा पछाडि
कहाँ
के भन्छ
कहाँबाट आउँछ जुगा
कहाँ जुगा जस्तो खोइ?
त्यो कालो थियो त, साँच्ची हो?
ए त्यो उस चाहिँ होला नि, त्यो ढाड कोठी।
ए कत्रो कोठी त धनको पोका।
ए यहाँ अँ खै आफै बढ्दै गएको त्यो।
आमा
हाम्रो ड्याडी मम्मीको पनि ढाडमा यत्रो ठुलो।
खै सानो थियो पहिला, आफै बढ्दै बढ्दै गयो।
त्यस्तो मान्छे
तर त्यस्तो निकाल्नु हुँदैन अरे, ढाडहरूमा पलाएको निकाल्नु हुँदैन अरे।
भाग्यमानी हुन्छ अरे, धनको पोका हो अरे। अँ धनको पोका हो अरे त्यो, धनको पोका हो अरे के
कत्रो ठुलो हुँदै गयो।
त्यही भन्छ होइन, त्यही भन्छ होइन धनको पोका।
हाम्रो मम्मीको त यत्रो भएको थियो। खोइ भन्दा त्यही भन्छ केटा मान्छेहरूको यस्तो पछाडि यत्रो ठुलो गाँठो भयो भने धनको पकडे।
धनको पोका हो कि त्यो के को पोका
दिमाग पकायो दिमाग खराब भयो। सानो के खान्छ?
गाह्रो छ।
म्याम खाने?
मलाई नि पानी खाने। म्याङ्गो खान्छ भाइ?
के खान्छ मेरो छोरीले?
हामी दियांश भाइलाई चाहिँ मामा भए पुग्छ हो, केही चाहिँदैन?
दही खान्छ भाइले।
दही खान्छौ?
हो
यो किर्तिपुरको चाहिँ कस्तो मिठो छ है दही।
ल टुक्क लगाएर दही सही ल्याऊ खाऊँ। अब के छ त कामधाम मरु, तिमीहरू खाउनु, म खाँदिनँ, म चाहिँ आँप खान्छु।
तपाईँले दही खान्छ र? म त खान्न, म त खाएर आएको खान्छ
खाऊ न अनि दिदीहरूसँग थोरै
खाऊ न।
खान्छ त्यो आएको। अब अहिले खायो भने त मेरो भुँडी फुट्छ।
फुटाइदेऊ त्यसो भए बालै फेरि रे।
भुन्टुले चाहिँ मामै नछोनी आमा।
खाइदियो पानी,
अँ केटा चाहिँ खालि मामा हानी झुन्डा झुन्डा हुन्छ।
जुत्ता दिनु चाहिँ हुँदैन फेरि।
उस्तै उस्तै हुन्छ झन्। यहाँ चाहिँ आँप भिजाएर राखेको मैले काटेर
दियांशको पानी
यसलाई पानी पानी दिन्छु।
छोप जान्छ भने दही।
आया
दिदीहरू पनि आँप खानुहुन्थ्यो होला, खै दुइटा मात्रै भिजाएँ मैले त।
भिजाउ न, सबैले खाइहाल्छ नि।
भिजाइदिउँ मैले कतिवटा
तिनवटा भिजाउ न, दुइटाले पुग्छ।
पुग्ने भयो त
ल आज चाहिँ दही चिउरा के भन्छ अरे असार 15 को दिन तपाईँहरूले खानुभयो कि भएन होइन? आज दही चिउरा नखानेहरूलाई चाहिँ पाप लाग्छ भन्थे, तर मलाई नै पाप लाग्ने भयो। आज चाहिँ खानै पर्ने रे।
लाग्छ पाप।
तर यो दही चिउरा
तपाईँले तर एकचोटि अलिकति यसो जिब्रोमा लाएर हेर्नु नि टेस्ट भन्छु कहिले भन्नु।
असार 15 को खुसी, असार 15 भनेको के हो भन्ने चाहिँ गाउँतिर थाहा हुन्छ है। त्यो धान रोप्दै खान्छ नि खेतको आली आलीमा, त्यस्तो पो रमाइलो हुन्छ नि।
अँ छिटो पानी
सहरमा एक पोका किन्यो ल्यायो खायो सक्यो। ल
कस्तो मान्छे हो, खाऊ न पानी चाहिँ खाँदै खाँदैन, कब्जियत भएर होइन।
खाऊ भान्जा खाऊ, तिमी खानुपर्छ। सोनियाले चाहिँ आज दही चिउरा खुवाउने र दिदीहरूलाई होइन। यहाँ चाहिँ चिउरा धेरै खाँदैन दिदीहरूले, हाम्रो दिदीहरू एकदम फिगर मेन्टेन गर्ने मान्छे हो। दही चाहिँ खान्छ डङ्गुर।
चिउरा र दही डङ्गुर उस्तै त हो नि, दहीले पनि मोटाउने।
यो हाम्रो दिलु बहादुरले पनि खान्छन् होला नि, ममसँगै खान्छ।
खोइ यसमा एउटामा त्यही भएर मैले छर्नुहुन्छ होला भनेर क्या।
तिमी नखाने?
अब म त मलाई त है अब तपाईँले हालिदियो भने मात्रै चाहिँ खान्छु है, नत्र चाहिँ म आफै चाहिँ हालेर खाँदैन।
ए
आफूले हालेर खाएको रुच्दैन के।
त्यस्तो भयो।
के गर्नु अब यस्तै छ।
यो दही चाहिँ एकदम फेमस भइसकेको छ। यो दही के दही भन्नु होला, यो जुजु धौ होइन, किर्तिपुरबाट लिएर आएको।
जुजु त हो के तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु है गाइज। मलाई अब यो कस्मेटिक सामान सँगसँगै तपाईँहरूले अब दहीको पनि
दही चिनी चियापत्ती सब बिस्कुट चाउचाउ।
भन्नु, म कुरियर गरेर पठाइदिइहाल्छु नि। ए
तिमीलाई अनि कमेन्ट आउँछ 5 रुपियाँको चुइगम दिन्न भन्दै। सो यहाँ चाहिँ
यो दही चाहिँ तपाईँहरूले खानुभयो भने तपाईँहरूले मलाई सोनिया मलाई यतिले पुगेन, मलाई बाल्टिनको बाल्टिन झार्नु पऱ्यो भनेर भन्नुहुन्छ ल, 100%।
अर्को नर्मल दही भन्दा यो फेरि अलिकति महँगो छ नि।
यो मिठो छ कि यो चाहिँ यसरी नै हाल्नु पऱ्यो होइन, किनकि यो पुग्छ भने मलाई अलिअलि गर्ला है।
यसो लोतत्त झारिदेऊ न,
अब म लतक्कै हाल्दैछु ल, लतक्कै गरेर लतक्कै दही, लतक्कै दही। ए दही नछुवा नि तिमी यार।
तिमी नखाने?
म त नखाम होला अहिले, नखाम होला। अब अहिले मेरो काम छ सानो, म त्यो काम चाहिँ गर्छु ल, किनकि मेरो काम छ कि। त्यस्तो भनेर हुँदैन हेर गाइज। यो गाइज भन्ने चाहिँ मुखमा कसरी आयो? यो फ्यामिली, हाम्रो फ्यामिली सुन्नु होला। के गर्नु आज मैले धेरै दुःखको कहानी सुनाएको छु।
आज तिमीले भाङ खाएर आयो क्या, झ्याप भए जस्तो उयो कुरा गर्छौ त।
च्याप भएको होइन, आज मैले धेरै दुःखको कुरा सुनाएको छु गाइज। हेर यो के हो भने सोनियाको आँखामा गाजर कहिले टुट्दैन भनेको के हो भने आँखामा यसरी मुख धुनुपर्छ, यसो यसो गरेर अब गाजर सिद्धिन्छ भनेर
जान्छ कि भनेर ऊ मलाई भान्जाले बोला बोलाइछ छिटो।
अब यसरी आँप पनि काटेर छेउनु
अँ
किनकि आज यसरी नै बोल्नुपर्छ अरे गाइज। आज चाहिँ नर्मल भएर बोल्नु हुँदैन, आज चाहिँ कमेडी नै हुनुपर्छ अरे मान्छे है, अनि मात्र राम्रो रे आज चाहिँ।
उति छ कटिङ बोर्ड,
होइन मलाई यहाँ उस चाहियो प्लेट गाइज। अब यो चाहिँ प्लेट है, फेरि नझुकिने प्लेट हो नि यो चाहिँ, खाना खाने प्लेट, फेरि त्यस्तो अरू प्लेट होइन नि। अब यो चाहिँ अब कहाँ बसेर काटौँ भएछ गाइज है।
यतै बसेर काटे नि हुन्छ, उतै बसेर काटे नि हुन्छ, बरु ऊ रोडतिर गएर काटेर ल्याए नि हुन्छ।
अँ त्यतैबाट काट्नु पऱ्यो है। यो चाहिँ अब फेरि यो चाहिँ आँप हो नि गाइज, फेरि भ्यान्डो होइन नि, फेरि यो त आँप हो।
म चाहिँ फेरि फेरि सोनियालाई हेल्प गरेन भन्नु होला होइन। म चाहिँ आज उसको परीक्षा भइरहेको कतिको के कसरी काम गर्दो रहेछ भनेर यहाँ छ नि त अर्को, अनि त्यही भएर म चाहिँ हेरेर मात्रै बस्या हो है।
यो त कस्तो नलाने चक्कु रहेछ, यो पनि नलाने रहेछ गाइज। यो फेरि के हो भने आँप होइन गाइज, यो त मेवा हो।
मुखले टोपेर उताबाट काट न अगाडिपट्टिबाट
ल गाइज अब आँप च्वासै है, आँप च्वासै लाएर खानुपर्छ अरे आज चाहिँ है। तपाईँहरू हामीसँग चाहिँ फेरि आँप पनि छ नि गाइज, अर्डर गर्नु नि, फेरि आँप पनि छ नि हाम्रो त पसले। ल कुहेको आँप होइन भएर मालदा आँप,
कुहिएको आँप फेमस आँप भयो।
छिट्टो छिटो अर्डर गर्नु होला है।
सोनियालाई चाहिँ आजकल बिजनेस गरेर यहाँ पुरै छिट्टो छिटो अर्डर गर्नु भनेर पुरै बानी नै परिसक्यो।
किनकि अब कतिजना मेरो प्यारो प्यारो कस्टमरहरू छुट्टिनुहुन्छ, मलाई त माया लाग्छ। त्यो त काटिँदै काटिँदैन फेरि, मसँग त आइडिया धेरै छ नि, फेरि नकाटिने। म त यसलाई फेरि यसरी क्यालुकुलु फालाफुलु त पारेँ
बरु चपाएर पनि दियो हो अलिअलि, दाँत ब्रेसेस लगाएको दाँतहरू दुखिरह होला।
आउँदै के अनि
नेचुरल
के भने अब त्यो मैले चाहिँ फेरि डोरीले निकालेँ होइन नि, मैले त त्यो रड हुन्छ नि, यो रड होइन त्यो पेन्चिस स्याट फाक फाक निकालेको यति राम्रो भएको। त्यस्तै गर्नु तपाईँहरूले दाँत,
बच्चाको दाँत पेन्चिसले निकालिदिनु, राम्रो दाँत आउँछ।
राम्रो दाँत आउँछ ल। किनकि
ल यहाँ चाहिँ हाम्रो आँप छ, दही सही तिमी बोक्छौ होला होइन।
ल है गाइजहरू आयो, गाइजहरू आयो।
मामा के गरिरहनु भएको छ?
सो ल ह्याप्पी के भन्छ अरे अषार-१५, ह्याप्पी अषार-१५।
दही चिउरा आज त धान रोप्ने कुरो हो।
हजुर
अब साथीहरू हाम्रो खेतमा पनि धान त रोप्नुहुन्थ्यो, अब यो पालिबाट नगर्ने निर्णय गरौँ होइन।
पोहोर साल त झऱ्यो।
दुःख गरे अनुसार फल पाइँदैन रहेछ भनेर हामीले चाहिँ धान नरोप्ने।
ल आँप पनि छ है, यो चाहिँ मैले सर्लाहीबाट ल्याएको आँप हो साँच्ची, कसम चाहिँ नखाम होला अहिले आँप पनि खानुपर्छ।
साँच्ची कसम सरलाईमा कसम हामीलाई छैन त। ए सानो आऊ मेरो छोरा,
यो दही चाहिँ भक्तपुरको के भन्छ अरे राधे राधेबाट लिएर आएको, आँप चाहिँ सर्लाहीबाट लिएर आएको भनेर चाहिँ नभनौँ होला।
छिटो आऊ आऊ मेरो बच्चा। दहीको फेभरेट हो त छोरीको त। दामी यार हात खाऊ नि तिमीहरू पनि सुने खाऊ त्यो पनि।
मिठो छ आँप लोकल, तिमीले खाने?
म त नखाने एकछिन, मेरो चाहिँ यहाँ यसो हल्का है,
खाऊ नखाऊ?
बिजनेसम्यानहरूलाई खाने फुर्सद छैन, हामी जस्तो हुनु।
बिजनेसम्यान सोनिया बिजनेसम्यान भएर यहाँ हेलो हाई गर्ने पनि टाइम छैन अब, गाह्रो।
सानो सुसु आयो, डोलो
छिटो छिटो अर्डर गर्नु होला।
सुसु आएको हो।
यो डाइलगै भइसकेको छ, छिटो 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 कमेन्ट गर्नु होला है। है छोरी
अब एकछिन भान्जाले गर्छ छिटो छिटो कमेन्ट।
आयो दियु के खाइरहेको तिमी? ए कृष्ण अष्टमी कहिले हो? आउनु लाग्यो होइन अब?
कहाँ अहिले?
अहिले कहाँ हो? कता हो? कहिले
भदौमा हो, जाडो महिनामा हो जस्तो लागिरहेको छ।
भदौमा पो? कान्सलाई कृष्ण बनाएको थियो, यसपालि दियासलाई बनाउने कि दुइटालाई बनाउने?
पोहोर साल त दुइटालाई बनायो नि त, पोहोर पनि।
पोहोर के गरे साँच्ची?
ऊ दियान्सलाई बनाएको हो नि।
ए अँ, अब राधा पनि बन्ने होला यता। ओ राधा रानी,
के यार कृष्ण राधा
ए राधा प्यारी रे के राधा प्यारी।
बरु किस्नेहरूलाई नबनाएर राधालाई मात्रै बनाउनु।
राधा चाहिँ बन्छ होला, कृष्णहरू त उयो चोर कृष्ण बने मात्र हो।
चोर किस्नेहरू
लटाएपछि हात खुट्टा बाँधेर करायो भने मात्र हो।
कंस बनाइदियो के अरे, कंस होइन, कंस बनाइदियो हुन्छ रावण, 4 टाउके ए 10 टाउके।
कपाल
दिलु नानुलाई कसले बोक्यो तिम्रो नानुलाई?
के गर्न दिँदैन के
देऊ भन। दियासले तिमीलाई घुरी घुरी हेरिरह है हान्ला फेरि। कस्तो लाग्यो त गाइस दही?
यो कपाल हो, यो कपाल हो, दुख्छ कि मलाई।
दामी मिठो।
भुताल हाताल कहिले पड्काउँछ कहिले भुताल्छ। म आँप चाहिँ खानु पऱ्यो यार, आँप कस्तो मगमग बास्ना आएको।
हाम्रो लागि यो त नौलो कुरै होइन, दही दिनकै दही चाहिन्छ साथीहरू हाम्रो घरमा होइन, दही दिनकै चाहिन्छ होइन।
घरमा बिहानै बेलुका दही बिना भातै रुच्दैन दाजुभाइलाई, छोराहरूलाई पनि दही बिना भातै रुच्दैन।
के भयो होला त हौ यस्तो दही प्रेमी।
दिम्की ल्यायो म चाहिँ खाँदिनँ, तर
ए माम दिन्छ, माम दिन्छस्। म त झन् दही बिना भातै खाइसिनँ। के गर्नु, माम खुवाइदिन्छु कि आफै खानुपर्छ हौ। आज त यस्तो छ कि यसको बानी बेहोरा फेरि
ल ज्ञानी भान्जा फेरि रुन थाल्यो हो। ओ दिलु
आफै खानुपर्छ उसलाई। यता
ढङ्ग छैन आफै खान्छ।
पोख्छ नि त सानो सानो ठुलो चम्चा रहेछ फेरि सानो भाइ।
साथीहरू आज चाहिँ दही चुरा खाने दिन हो भने बिर्सेछु, आजभोलि दिमागले नै काम गरिरहेको छैन। मेन्टल जाने बेला भइसक्यो होइन। भाइहरूले ल्याएपछि म चाहिँ लसुन दाजुभाइले आज दही चुरा खाने भन्दै बिहानै उठाएर लिएर आउनुहुन्थ्यो।
हेर हेर पापी आमा।
उहाँहरूलाई फेरि।
म दिन्छु कि सानो चम्चा ल्याइदिन्छु नि मेरो बाबुलाई। हेर त सबै भुइँ प्यात प्यात पार्यो।
यस्तो थालमाथि राख्ने हो, थाल ल्याइदिउँ।
थाहा छैन, सानो चम्चा नि त्यही भाइ।
ओके सो म चाहिँ यहाँ आँप खाँदैछु होइन।
बाहिर
म चाहिँ दही रुच्दैन होइन। किन रुच्दैन, के ल्याउने, किन रुच्दैन भन्दाखेरि चाहिँ म चाहिँ बच्चैबाट त्यो दही खाएर बच्चामा टेस्ट नमिलेर मेरो मुखको टेस्ट बिग्रेपछि अनि मैले दही खान छोडेँ होइन। र अब यस्तै हो, पछि गएर खाइन्छ कि थाहा छैन। अहिलेसम्मलाई चाहिँ म दहीबाट एकदमै मुक्त छु। यहाँ किन रुयो मेरो भान्जो? मेरो भान्जोलाई कसले के गर्यो?
अब छोरीलाई चाहिँ मैले लगेर जाने भएँ है, छोरीलाई चाहिँ मैले लाने भएँ क्या।
त यसमा खाऊ खाऊ ल, खाऊ खाऊ
खाऊ खाऊ खाऊ खाऊ बाबु खाऊ,
दियासलाई तपाईँ लगेर जानु,
खाऊ ल, खाऊ खाऊ मेरो बाबु खाऊ।
छोरी म जान्छु नि।
यो सानो चम्चाले खाओस्।
मसँग जाने हो।
लग लग छोरीलाई
के साह्रो लाडला भयो मान्छेहरू।
खायो भने रिसा ल मुखको धरी निकाल्छ।
सबै हेरे।
सो गाइज हाम्रो यहाँ दही चिउरा खाने कार्यक्रम चाहिँ सकिसकेको छ होइन। हाम्रो छोरी, ओहो पानी पर्यो। हाम्रो छोरी चाहिँ मसँग रिसाएकी छ कि के हो, मसँग बोल्दै बोल्दैन, माइजूसँग मात्रै बोल्छ होइन, मामासँग बोल्दिनँ, रिस उठेको कि के हो? दियांश नानु रिसाएको हो? हो तिमी रिसाएको हो मामासँग? कायस पनि आइसकेको छ है स्कुलबाट। हाम्रो कायस डन पनि स्कुलबाट आइसकेको छ। अब यहाँ तोडफोड हङ्गामा हुन्छ, यहाँ गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नानीलाई पनि मुस्कान हानेर बसेको छ। नानीलाई पनि दबाई खुवाइदिनु पर्यो, भएन। बाई बाई, जान्छ होस्। तिमी के नजाने हो?
मास्क लगाएर चाहिँ रेडी भइरहेको छु।
कोरोना लाग्यो। हामी चाहिँ जान्छौँ है। यहाँ चाहिँ भटाभट भान्जा भान्जीहरू सुतेको छ है। अब चाहिँ हामी जानुपर्ने हुन्छ हो। चलो उठ, bye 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 bye.
Guys पानी पर्यो है। आज मेरो बिजोग यो मान्छेले मलाई गर्नु गऱ्यो। भोला राम भैँसी पालेर जस्तै भयो। के गर्ने होला अब, म कसै जानु होला यस्तो पानीमा? मेरो बिजोग आज मसँग एउटा रेनकोट किन्ने पनि पैसा छैन। के भयो होला, यस्तो गरिबी लाग्यो नि मलाई। कसको आँखा लागेछ,
त्यसको आँखामा त नुन खोर्सानी हाल्नु।
त्यसको आँखामा त नुन खोर्सानी लाएर मेरो जुत्ता चाहिँ कसले लगाइदिनु होला, यसो लगाइदिनु हुन्थ्यो। ए म त भन्न लागेको गाइस चाहिँ म टोइलेट गएँ, यसो गएर आउँछु ल गाइस। म अलि यस्तो गएर जुत्ता लगाइदिनु, यो मान्छेले मलाई त नजा भन्छ के हो गाइस। अब यस्तोले मार्न लगाइछु ल, म तपाईँलाई आइहाल्छु।
आज मलाई यो मान्छेले पागल बनाइसक्यो होइन। घरि के भन्छ घरि के भन्छ, भाङ खाएर आएको कि गाँजा खाएर आएको छ थाहा छैन।
आफूलाई
त्यत्रो एक घन्टा गफ गरेर बस्यो, टोइलेट जानु परेन। अहिले ठ्याक्क निस्केर बाहिर आएको, टोइलेट जानु पऱ्यो, पानी परिरहेको, भेनाजुहरूको रेनकोट सापट लिएर आएको छौँ होइन। आइया भोक पनि असाध्यै लाग्यो। मैले दही चुरा खाइनँ नि त, अरूले त दही चुरा टन्न दिइहाल्यो, पेट फुट्ने तालले, आफू चाहिँ भोकै के खाम के खाम। मौसमले च्यालेन्ज गरेको छ, गएर सेकुवा खान मन लाग्छ, साथी छैन गाइज, के गरौँ, पानी परिरहेको छ। अब यो पानी कहिले रोकिने हो होइन। यस्तो मौसममा चाहिँ मस्त घरमा सुतेर मासु भात ढेँडो टियाम्म खाएर बस्नु जस्तो लाग्छ, तर के गर्नु, काम छ है, काम गर्नु पर्यो, काम बिना कहाँबाट आउँछ माम होइन।
गाइस म चाहिँ
हल्का भयो।
जुत्ता लगाइदिएको थियो, अब चाहिँ आफै लाउनु पऱ्यो। हेर मेरो जुत्ताको हालत।
यो मान्छेले आज मलाई रिङ्गटा लाग्न थालिसक्यो। को मान्छे हो? तिमी नै हो नि, सोनिया श्रेष्ठै हो नि।
म आज यसो साउनको 15मा मान्छेहरूलाई यसो हाँसो मजा ठट्टा रमाइलो गरौँ भनेर हिँडेको हो के।
हो र?
सो गाइस, पानी चाहिँ हेर्नु परेर मलाई भिजाउँदै लाने रे मान्छेले चाहिँ। उसको चाहिँ एक्स रुम उहाँको चाहिँ पहिलाको भिजाउँदै लाने रे। के गर्नु गाह्रो छ गाइस। सो गाइस, पानी पऱ्यो, यस्तो हालतले यस्तो हालतले हिँड्नु परिरहेछ गाइस।
पानीले लास्ट भिजायो होइन, मोबाइल वाटरप्रुफ छैन, फुटेर सब ध्वस्त छ, ब्याक प्यानल फुटेर ध्वस्त।
हामीलाई एउटा 16 प्रो म्याक्स गिफ्ट पठाइदिनु पऱ्यो गाइस। ल है जाउँ।
सो गाइस, आजको भ्लग यति नै। Bye bye, see you soon.
Bye bye, see you.